गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ? तपाईँकै मतदाताले भोलि सोध्नेछन् तपाईँलाई अगाडि राखेर भिजिट भिसामा कति पैसा कम ल्याउनु भयो भनेर, त्यतिखेर जवाब के दिनुहुन्छ? यसरी देश र जनताको पैसा खाने नेपाली काङ्ग्रेसको सरकार छ भन्दा पनि मलाई लाज लागेर आयो, किनभने प्रजातान्त्रिक सरकार हो, प्रजातन्त्रको वकालत गर्छौँ। एकजना व्यक्ति भए पनि संसदमा त्यसको आवाजलाई सुन्नुपर्छ भन्ने महामानव बीपी कोइरालालाई काङ्ग्रेसले कता कता बेचे जस्तो लाग्यो मलाई। संसदमा त हामीलाई थम्मथुम्म पार्न सक्छ सरकारले, तर जनताका अगाडि के सूचना लिएर जान्छ? सम्माननीय सभामुख महोदय, र यहाँ सङ्ख्याको आधारमा होइन, अपराधका आधारमा छानबिन समिति बनोस्।
यही गरिमामय संसदमा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न। यो जुनीमा त के अर्को जुनीमा पनि चित्रगुप्ताको अगाडि उभिएर जवाब दिन्छु। सभामुख महोदय, हामीलाई अर्को जुनी र चित्रगुप्ताको विश्वास छैन। त्यसैले सरकारको तर्फबाट यो सार्वभौमिक संसदमा सत्य तथ्य जवाब चाहियो। यो भ्रष्ट सरकारले संसदमा सङ्ख्याको आधारले त जित्ला, हेक्का रहोस्, जनताको मन निरन्तर हारिराखेको छ।
के भनौँ र खै, यो कानै नसुन्ने सरकारलाई कति सुनाउने होला? कैयौँ दिनदेखि संसदमा भिजिट भिसा प्रकरणमा हामीले कुरा उठाइरहेका छौँ, सरकारले सुन्न खोजिरहेको छैन। यो हामीले सरकारका विरुद्धमा गरेको गतिविधि होइन आदरणीय माननीय साथीहरू, सरकारहरू हो। यो हामीले मानव बेचबिखनका विरुद्धको अभियान हो। यो आन्दोलन संसद के सडकबाट पनि हुन्छ, यो कुरा याद राख्नु होला। भिजिट भिसा प्रकरणमा अगाडि बढाउँ, जसरी त्यो सहकारी छानबिन समिति हामीले बनाएका थियौँ।
सुशासनको लागि भन्दै बनेको सरकारको छातीमा फेरि कुशासनको तकमा थपिएको छ।
सम्माननीय सभामुख महोदय, के भनौँ र खै, यो कानै नसुन्ने सरकारलाई कति सुनाउने होला? नेपाली काङ्ग्रेसको सरकार छ भन्दा पनि मलाई लाज लागेर आयो, किनभने प्रजातान्त्रिक सरकार हो, प्रजातन्त्रको वकालत गर्छौँ। एकजना व्यक्ति भए पनि संसदमा त्यसको आवाजलाई सुन्नुपर्छ भन्ने महामानव बीपी कोइरालालाई काङ्ग्रेसले कता कता बेचे जस्तो लाग्यो मलाई। किनभने हामी विगत कैयौँ दिनदेखि संसदमा भिजिट भिसा प्रकरणमा हामीले कुरा उठाइरहेका छौँ, सरकारले सुन्न खोजिरहेको छैन। यो हामीले सरकारका विरुद्धमा गरेको गतिविधि होइन आदरणीय माननीय साथीहरू, सरकारहरू हो। यो हामीले मानव बेचबिखनका विरुद्धको अभियान हो। यो आन्दोलन संसद के सडकबाट पनि हुन्छ, यो कुरा याद राख्नु होला। तपाईँकै मतदाताले भोलि सोध्नेछन् तपाईँलाई अगाडि राखेर भिजिट भिसामा कति पैसा कम ल्याउनु भयो भनेर, त्यतिखेर जवाब के दिनुहुन्छ? संसदमा त हामीलाई थम्मथुम्म पार्न सक्छ सरकारले, तर जनताका अगाडि के सूचना लिएर जान्छ? सम्माननीय सभामुख महोदय, त्यही भएर यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बनोस् र यहाँ सङ्ख्याको आधारमा होइन, अपराधका आधारमा छानबिन समिति बनोस्। यहाँ सङ्ख्याका आधारमा तय गर्ने कुरा होइन।
सम्माननीय सभामुख महोदय, एउटा बिरामी आफूलाई बिरामी भएको महसुस गर्यो भने ऊ अस्पतालतिर जान्छ, डाक्टरसँग भेट्छ। डाक्टरले सबैभन्दा पहिला बिरामीको अनुहार हेरिसके पछाडि बिरामीको अवस्था के छ भनेर, मुटुको स्थिति के छ भनेर इसिजी र इको गर्नका लागि रेकमेन्ड गर्छ, लिपिड प्रोफाइल टेस्ट गर्नका लागि लेखिदिन्छ, लिभरको अवस्था के छ भनेर एलएफटी टेस्ट गर्न भनेर सिफारिस गर्छ, किडनीको अवस्था के छ भनेर आरएफटी टेस्ट गर्न भन्छ। यस एवं प्रकारले स्वास्थ्यको जाँच गर्नका लागि डाक्टरले सिफारिस गर्छ। जब बिरामीको सबै टेस्टहरूमा किडनी पनि, लिभर पनि, मुटु पनि मा खराबी देखियो, स्थिति सामान्य छैन भनिसके पछाडि उसलाई एउटा अनुभवी डाक्टरले हस्पिटलमै भर्ना गर्छ, आफ्नो निगरानीमा राख्छ र उपचार सुरु गर्छ। र जबसम्म बिरामी ठिक अवस्थामा फर्किँदैन उसलाई नियमित चेक जाँच गर्छ, राम्रोसँग उपचार गर्छ, खानपिन आहार विहार के हो त्यसको लागि उपयुक्त किसिमको सुझाव दिन्छ र बिरामीलाई तन्दुरुस्त बनाएर घर फर्काउने काम एउटा अनुभवी डाक्टरले गर्छ, त्यो उसको दायित्व हुन्छ। आज यो वर्तमान केपी ओली नेतृत्वको सरकार गठन भएको ठिक एक वर्ष पुरा भएको छ। एक वर्ष अगाडि यो देशको अर्थतन्त्रको अवस्था हेर्ने हो भनेदेखि अत्यन्तै कहाली लाग्दो, ओह्रालो तर्फ तीव्रताका साथ कुदिरहेको र अर्थतन्त्रका कुनै पनि सूचक राम्रो नभएको र धेरै अर्थविदहरूले, अर्थविज्ञहरूले यतिसम्म भने कि यही अवस्था मुलुकमा रहने हो भनेदेखि नेपालको इकोनोमी क्र्यासमा जान सक्छ, त्यो अचम्मको जोखिम छ भनेर धेरै अर्थविज्ञहरूले भने, अर्थविदहरूले भन्ने गरेको अवस्था थियो।
त्यस्तो परिस्थितिलाई एउटा विरासतको रूपमा यो सरकारले समेल्यो र यो मुलुकको यो समस्याको समाधान गर्नका निम्ति, यो बिग्रिएको अर्थतन्त्रलाई लयमा फर्काउनका निम्ति, सुधार गर्नका निम्ति साँच्चै इमान्दारिताका साथ प्रयास गरेको हामीले देख्न सक्दछौँ। जसरी एउटा अनुभवी डाक्टरले बिरामीको उपचार गरेर निको बनाएको हुन्छ र उसलाई पूर्ववत अवस्थामा घर फर्काउँछ, त्यही प्रकारले केपी शर्मा ओलीको नेतृत्वको यो सरकारले साँच्चै बिग्रिएको अर्थतन्त्रलाई लयमा फर्काउनका निम्ति वास्तवमा असाध्यै महत्त्वपूर्ण काम गरेको छ भन्ने कुरा तथ्यहरूले बताएका छन्, तथ्याङ्कहरूले बताएको छन्। यो मैले भनिरहने कुरा होइन, मैले भनेको कुरा पनि होइन। सामान्य सभामुख महोदय, आज भनिएको छ यो सरकारले सबै क्षेत्रमा लथालिङ्ग गर्यो, भ्रष्टाचारको हालमा डुब्यो, सरकार सम्पूर्ण रूपले असफल भयो भनेर प्रतिपक्षका माननीयजीहरूले आरोप लगाइरहनु भएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, आज विगतको सरकारले भन्दा यस आर्थिक वर्षमा मुलुकको राजस्व वृद्धि 1 खर्ब 8 अर्बले वृद्धि भएको छ। यो असार 26 गतेसम्मको आँकडा हो सामान्य सभामुख महोदय। त्यस्तै गरेर आर्थिक वृद्धिको स्थिति हेर्नुहुन्छ भने विगतको आर्थिक वर्षमा 3.87% आर्थिक वृद्धि थियो, अहिले 4.61 को प्रक्षेपण गरिएको छ सामान्य सभामुख महोदय। मुद्रा सञ्चितको अवस्था विगतमा 14 अर्ब 62 करोड विदेशी मुद्राको सञ्चितको अवस्था थियो, अहिले 18 अर्ब 65 करोड अमेरिकी डलर विदेशी मुद्राको सञ्चित रहेको छ सामान्य सभामुख महोदय। अर्थतन्त्रको आकारमा 4 खर्ब वृद्धि भएको छ। पुँजीगत खर्च विगतको भन्दा उल्लेख्य मात्रामा वृद्धि भएको छ। निर्यात 77.8% वृद्धि भएको छ। शोधान्तर स्थितिमा सुधार आएको छ। मुद्रास्फीति हेर्नुहुन्छ भने सामान्य सभामुख महोदय, विगतमा 4.40 थियो अघिल्लो आर्थिक वर्षमा, यसपटक 2.77% को सीमाभित्र मुद्रास्फीति रहेको छ। त्यस्तै गरेर सामान्य सभामुख महोदय, रेमिटेन्सको स्थिति हेर्नुहुन्छ भने 15.5% वृद्धि भएको छ। भन्न त सकिन्छ नेपाली युवाहरूलाई विदेशतिर खेद्ने अनि रेमिटेन्स आयो भनेर गर्व गर्ने भन्न सकिएला। सामान्य सभामुख महोदय, विगतको भन्दा यो सालमा नेपाली युवाहरू विदेश जानेको सङ्ख्या बढेको होइन, तथ्याङ्कले त्यस्तो बताउँदैन, त्यो भ्रमपूर्ण कुरा हामीले गर्नु हुँदैन। सामान्य सभामुख महोदय, भएको के हो भने नेपालमा अब लगानीको वातावरण बन्दैछ भन्ने आत्मविश्वास जागेको कारणले विदेशमा भएका नेपालीहरूले पनि आफूले कमाएको दुई चार पैसा धन नेपालमा फर्काउन सुरुवात गरेको छ। अब नेपालमा इन्फर्मल च्यानलबाट होइन, हुन्डीका माध्यमबाट होइन, फर्मल च्यानलबाट देशमा पैसा पठाउने, रेमिटेन्स पठाउने र नेपालका उद्यम व्यवसायमा जोडिनका निम्ति युवाहरू अब आकर्षित हुँदैछन् भन्ने कुरा यसले देखाएको छ। त्यस कारणले हामीले यसलाई सकारात्मक रूपमा लिन सक्नुपर्छ भन्ने मलाई लाग्दछ सामान्य सभामुख महोदय। अब यता ब्याजदरको स्थितिको कुरा गर्ने हो भने विगतमा 8.17% औसत ब्याजदर थियो, अहिले त्यसलाई घटाएर 6.09% औसत आधार दर कायम गरिएको छ सामान्य सभामुख महोदय। र यसरी हेर्ने हो भने अर्थतन्त्रका 18वटा सूचकहरू सबै अनुकूल स्थितिमा आएका छन्। यो त्यत्तिकै आएको होइन, सरकारले अत्यन्तै इमान्दारितापूर्वक यो अर्थतन्त्रलाई लयमा ल्याउनका निम्ति, अर्थतन्त्रलाई सुधार गर्नका निम्ति, मुलुकमा सुशासन र विकास र समृद्धिको बाटोमा देशलाई अगाडि बढाउनका निम्ति केही पहल कदमी लिएका कारणले गर्दाखेरि यस खालको प्रगतिको अवस्था सिर्जना भएको, यसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन सम्माननीय सभामुख महोदय। म यति कुरा यहाँ राख्न चाहन्छु। तर पनि सम्माननीय सभामुख महोदय, जनतामा यति हुँदैमा पनि कुनै उत्साह, ठुलो उत्साह आएको छैन। अहिले पनि विकास निर्माणका कामहरू जुन प्रकारले तीव्रताका साथ अगाडि बढ्नु पर्थ्यो, जनताको जुन खालको अपेक्षाहरू थियो त्यो स्तरमा विकासको काम भएको छैन। हो, हुन त सम्माननीय सभामुख महोदय, विगतमा चाहिँ यही नगरकोटको जुन सडक थियो, नगरकोटको सडक 8-8 वर्षसम्म निर्माणको कार्य नहुँदाखेरि नगरकोटका दर्जनौँ अरबौँ लगानी गरेका व्यवसायहरूका होटल व्यवसायहरू धराशायी भए, कतिपय मान्छेले आत्महत्या गर्ने ठाउँमा पुगे वा कतिपयले व्यवसाय छोडेर हिँड्ने स्थिति सिर्जना भएको थियो। तिनै व्यापारीहरू, तिनै निर्माण व्यवसायीहरू जसले बाटो बनाउँदैनन्, जनतालाई शास्ति दिएका छन्, दुःख दिएका छन्, तिनैका घरमा पार्टीका नेताहरू डेराडण्ड गरेर बस्ने, तिनीहरूलाई ढाडस दिने खालका विगतका अभ्यासहरू पनि थिए, विगतका परम्पराहरू पनि थिए। त्यस्ता कुराहरूलाई अब इतिहासमा सीमित गरिएको छ। अब आज हेर्नुभयो भने सम्माननीय सभामुख महोदय, आज पोखरादेखि काठमाडौँको सडकको काम तीव्रताका साथ अगाडि बढ्दैछ। चितवनबाट बुटोलतिरको काम तीव्रताका साथ अगाडि बढेको छ पछिल्लो समयमा। यद्यपि अहिले पनि दाउन्नेमा फेरि त्यो काम, त्यो अवस्था अप्ठ्यारो अवस्था छँदैछ, छैन भनेको होइन। तर पनि कुरा के छ भने सम्माननीय सभामुख महोदय, पछिल्लो समय विकासले जुन गति लिँदैछ त्यो मलाई लाग्दछ सकारात्मक रूपमा हामीले त्यसलाई लिनुपर्दछ भन्ने म ठान्दछु सम्माननीय सभामुख महोदय। तर पनि आज हुम्लामा राष्ट्रिय सडक सञ्जालसँग हुम्ला जोडिएको छ, करिडोरको काम अगाडि बढेको छ, वास्तवमा बाढी पहिरोले बगाएका पुलहरूको निर्माणको काम अगाडि बढेको छ, विकासका कामहरू केही हदसम्म राम्रो ढङ्गले अगाडि बढेको छ। तर म फेरि पनि भन्न चाहन्छु, हाम्रा राज्यका यन्त्र संयन्त्रहरूले जुन प्रभावकारी ढङ्गले काम गरेर समयमै काम सम्पन्न गर्नुपर्ने हो, त्यो काममा अहिले पनि कमी भएको छ। यस कुरामा नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्तो राजनीतिक पार्टीहरू, ठुला पार्टीहरू मिलेर बनेको गठबन्धन सरकारले यसलाई तत्काल सम्बोधन गर्नुपर्छ र जनअपेक्षा अनुसार काम गर्ने आँट यो सरकारले गर्नै पर्दछ। यो जनताको अपेक्षा, जनताको माग हो भन्ने कुरा पनि मैले राख्न चाहन्छु सम्माननीय सभामुख महोदय। हामीले नबुझेको कुरा होइन, विगतमा हामीले अनुभव गरेका छौँ, जब विकासका आयोजनाको ठेक्का लगाइन्छ त्यसका पूर्व शर्तहरू पुरा भएको हुनु पर्दैन। काम नगर्ने ठेकेदारहरूलाई, निर्माण व्यवसायीलाई कारवाही गर्नका निम्ति यथोचित कानुनको प्रबन्ध छैन। अनि काम समयमा सम्पन्न नगर्ने, लागत बढाउँदै लिएर जाने, त्यसमा अनुचित किसिमका लेनदेनहरू भएर वास्तवमा लागत बढ्ने अवस्था भएको छ र राज्यलाई व्यवहार थप्ने काम विगतमा हुँदै आएको छ। कम्तीमा पनि यो सरकारले त्यो कुराबाट सजग भएर कामहरूलाई समयमै सम्पन्न गर्ने निम्ति पहल कदमी लिइराखेको छ। यसलाई सकारात्मक रूपले लिनुपर्दछ भन्ने मलाई लाग्दछ। नागढुङ्गाको सुरुङ मार्ग ब्रेक थ्रु भइकन अब करिब करिब दसैँसम्ममा उद्घाटनको तयारीमा छ, यसलाई हामीले सुखद मान्नुपर्छ। सिद्ध बाबाको सुरुङ मार्ग ब्रेक थ्रु भएको छ, अब सम्पन्न हुने चरणमा अगाडि बढेको छ। यस्ता कुराहरूलाई हामीले राम्रो मान्न सकिन्छ। आज मध्य पहाडी लोकमार्गको कुरा गरौँ, करिडोरका कुराहरू 2 लेन, 4 लेन र 6 लेनमा विस्तार भइरहेका छन्। यी सकारात्मक पक्षहरू हुन्, यसलाई त्यस ढङ्गले लिनुपर्दछ भन्ने कुरा म यति बेला यस सदनमा राख्न चाहन्छु सम्मानीय सभामुख महोदय। तर के भएको छ भने अहिले त नकारात्मक कुरा मात्रै गर्यो भनेदेखि सरकारले केही पनि गरेको छैन, सबै अस्तव्यस्त भयो, देश बर्बाद भयो, देश डुब्न लाग्यो, यो देशमा केही भविष्य छैन भन्ने जस्तो प्रकारले जब हामी प्रस्तुत हुन्छौँ त्यसले बजार प्राप्त गर्ने, त्यस्ता कुराले वाइ वाइ स्याबासी प्राप्त गर्ने जस्तो अहिले एक खालको परिस्थिति निर्माण भएको छ। तर हामीले यथार्थ के हो आम जनतालाई बताउन सक्नुपर्छ। यो सदन त्यस विषयमा सजग हुनुपर्दछ र यथार्थ कुरा हामीले सबैका बिचमा राख्न सक्नुपर्छ र जहाँ कमीहरू भएका छन्, जहाँ कमजोरीहरू छन्, जहाँ राज्यले गर्नुपर्ने कुराबाट चुकेको छ, त्यस्ता कुरामा निर्ममतापूर्वक औँलाउन पनि सक्नुपर्दछ र सरकारलाई घचघचाउने र सचेत गर्ने दायित्व पनि हाम्रो हो भन्ने म ठान्दछु सम्मानीय सभामुख महोदय। तर यति हुँदा हुँदै पनि हामीले आत्मसाक्षी राख्नुपर्छ। सम्मानित सभामुख महोदय, हामी सुशासनको मामिलामा जस्तो प्रकारले काम गर्न सक्नुपर्थ्यो हामीले गर्न सकेका छैनौँ। यो सत्य हो। यो हामी सिङ्गो सदनले यसमा हामीले आत्मसमीक्षा गरौँ, सिङ्गो देशमा विद्यमान राजनीतिक पार्टीहरूले यसमा समीक्षा गरौँ। हामीले यो मुलुकमा लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, सारा परिवर्तनहरू गऱ्यौँ, तर हामीले देशमा सुशासन कायम गर्न नसक्दा जनतामा निराशा बढेको छ, जनतामा वितृष्णा बढेको छ र ल्याएका यी उपलब्धि र परिवर्तनहरूलाई पनि वास्तवमा चुनौती दिने अवस्थाहरू सिर्जना भएका छन्। यसतर्फ पार्टीहरूले सोच्नुपर्छ, सरकारले सोच्नुपर्छ, हामी सबै जिम्मेवार बन्नुपर्छ भन्ने म ठान्दछु सम्मानीय सभामुख महोदय। र अहिले वास्तवमा अचम्मको कुरा के हो भने आज राष्ट्र ब्याङ्कमा 7 खर्बभन्दा बढी लगानी योग्य पुँजी छ, ब्याज दर पनि घटेको छ, तर मान्छेले लगानीका निम्ति माग किन भएको छैन? किन ऋण माग्नको निम्ति गएका छैनन् उद्योगिक व्यवसायीहरू? किन त्यसका निम्ति हामी लगानी गर्छु भनेर उत्साहित देखिँदैनन्? यसका पछाडि केही कारणहरू छन्, हामीले समीक्षा गर्नै पर्छ। सरकारले यो कुरालाई सम्बोधन गर्नका निम्ति 27वटा ऐनहरू अध्यादेश मार्फत संशोधन गर्यो। लगानीका निम्ति अनुकूल वातावरण बनाउनका लागि सरकारले विभिन्न ढङ्गले प्रयासहरू पनि गर्दैछ, तर पनि निजी क्षेत्र उत्साहित भइसकेको छैन। यो मुलुकमा अहिले पनि नीतिगत अस्थिरता छ, अहिले पनि कानुनी झन्झट, कानुनी र प्रक्रियाका झन्झटहरू यथावतै छन्। यसका कारणले गर्दाखेरि पनि वास्तवमा चाहिँ निजी क्षेत्र त्यति धेरै उत्साहित भएर आउन चाहिरहेको छैन। सम्माननीय सभामुख महोदय, आज एउटा उद्योगिक व्यवसायीले म केही व्यवसाय गर्छु भन्यो भने वडा कार्यालयदेखि कम्पनी रजिस्टरको कार्यालयमा भन्नुहोस्, कर कार्यालयहरूमा भन्नुहोस्, भन्सार कार्यालयमा भन्नुहोस्, विभागमा भन्नुहोस्, मन्त्रालयहरूमा भन्नुहोस्, अरू नियामक निकायहरूमा अनेक किसिमका झन्झटहरू बेहोर्नुपर्ने स्थिति विद्यमानै छ। त्यहाँ जाँदाखेरि एउटा उद्योगिक व्यापारीहरू हायल कायल हुन्छ, ऊ वास्तवमा निराश हुन्छ र उसले आफूले जिन्दगीमा भोगेको अनुभूतिलाई हेरेर उसले त्यो कुरा सेयरिङ गरिरहँदा बताइरहँदाखेरि नयाँ मान्छेहरू उद्योग व्यवसायमा आउन रुचि देखाइरहेका छैनन्, उनीहरू आँट गरिरहेका छैनन्। यो अवस्था पनि विद्यमान नै छ। त्यस कारणले म भन्न चाहन्छु विगतको स्थितिमा उल्लेख्य सुधार भएको छ, यसमा विवाद छैन। तथापि यो पर्याप्त होइन। जनताले चाहेको छ, उद्योगिक व्यवसायीहरूले चाहेका छन्, हामी नियम बमोजिम कानुन बमोजिम जुनसुकै उद्योग व्यवसायमा सञ्चालन गर्दाखेरि कहीँबाट बाधा अडचन हुने छैन, कहीँ अनुचित किसिमको लेनदेन वा अन्य किसिमले काम गर्नुपर्ने अवस्था बन्ने छैन भन्ने त्यो वातावरण होस् भन्ने चाहेका छन्। अझै पनि त्यो खालको वातावरण हामी निर्माण गर्नका निम्ति सिङ्गो राजनीति त्यसमा अब केन्द्रित हुनुपर्छ। यस्ता विषयहरू संसदको गहन छलफलको पनि अब विषय बन्नुपर्छ, सरकारको पनि यो केन्द्रीय विषय बन्नुपर्छ र यही विषयमा अब सिङ्गो राजनीतिको ध्यान केन्द्रित गर्नुपर्ने मैले आवश्यकता देखेको छु। किनभने विकास सरकार एक्लैले गर्न सक्ने विषय होइन। सम्मानित सभामुख महोदय, विकासका निम्ति निजी क्षेत्र सँगसँगै सरकार सँगसँगै हिँड्नुपर्छ। निजी क्षेत्र उत्साहित भएन भनेदेखि, निजी क्षेत्र लगानीका निम्ति उत्सुक भएन भनेदेखि वास्तवमा देशको समृद्धि हामीले पुरा गर्न सक्दैनौँ, समृद्धिको यात्रा हामीले फराकिलो बनाउन सक्दैनौँ। यो यथार्थलाई बुझेर यसभित्रका समस्या के हुन् भनेर केलाएर यसको समाधान गर्नेतर्फ हामी जान सक्यौँ भने मात्रै वास्तवमा नेपालले धेरै छिटो फड्को मार्न सक्दछ। आज खुसीको कुरा हो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यही देशको नेतृत्व गरिरहेको बेला, सरकारको नेतृत्व गरिरहेको बेला जुन आज दवादीको फलाम खानी उत्खननको प्रक्रियामा लाने भनेर अध्ययन भयो, आज त्यसले एउटा स्वरूप लिइरहेको छ र भविष्यमा अब फलाम खानीको उत्खननको प्रक्रियामा देश अगाडि जाँदैछ। दैलेखमा ग्यासको उत्खनन गर्नका लागि अब पर्याप्त सम्भावना भएको कुरा प्रतिवेदनले देखाइसकेको छ। त्यसले अब भोलि जब हामी उत्खननमा जान्छौँ, नेपालको जिडिपीको आकारमा धेरै ठुलो मात्रामा परिवर्तन आउनेछ। नेपालको जनजीवनमा, जीवनस्तरमा धेरै धेरै ठुलो परिवर्तन ल्याउनको निम्ति योगदान पुर्याउँदैछ। नेपालको अब विकासको ढोका खुल्दैछ। वास्तवमा भन्ने हो भने अब नेपालमा ठुलो सम्भावना छ र नेपाल साँच्चै नेपाली जनताहरू एउटा सुखी नेपाली समृद्ध नेपालको एउटा बलियो आधारहरू निर्माण गर्नका निम्ति अब एउटा वातावरण बनिसकेको छ भनेर जनताले बुझ्ने स्थिति बन्दैछ। यसका निम्ति म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई धन्यवाद दिन चाहन्छु। वर्तमान सरकारले जुन अहिले विकास र पूर्वाधारको क्षेत्रमा गरेका कामहरू, जुन सकारात्मक कामहरू छन्, त्यसका लागि सिँगै सरकारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र तर पनि म के भन्न चाहन्छु भने साना साना कुराले पनि जनतामा धेरै ठुलो अप्ठ्यारो परेको छ। आज गाउँमा गएर हेर्ने हो भने मेरो गाउँमा सामान्य सभामुख महोदय, गाउँतिर जाने हो भने बाँदरहरूले गाउँमा खेती खाइदिएर कोही किसान गाउँमा बस्न सक्ने अवस्था छैन। वन जङ्गल गाउँमा सारा वन जङ्गल छ, म सकाएँ सम्मानित सभामुख महोदय, वन जङ्गल छ, त्यसको उपयोग नागरिकले गर्न पाउँदैन।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छोट्याउनुहोस्।
अनि त्यो खालको परिस्थिति भए पछाडि बाध्य भएर मान्छे गाउँ छोडेर सहर जान्छ, सहर छोडेर विदेश जानुपर्ने अवस्था सिर्जना भएका छन्। जनताका यी वास्तवमा ग्रासरुटमा भएका समस्याहरूलाई पनि यो राजनीतिले सम्बोधन गर्नु पर्यो। यी सानातिना कुरा हुन् भनेर हेलचक्राइ गर्नु भएन, यस्ता विषयलाई नजरअन्दाज गर्नु भएन। जनताका सुख र दुःखसँग जोडिएर काम गर्न सक्यो भने जनताले साथ दिनेछन् र वास्तवमा हामीले समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा छ त्यो आकाङ्क्षा समयमा पुरा गर्नेतर्फ हामी देश अगाडि बढ्न सक्छ र वर्तमान सरकारले लिएका सकारात्मक पहल कदमीले हामीले साथ दिनुपर्छ। र म यति बेला भन्न चाहन्छु, यति बेला विकास निर्माणको सवालमा सरकारले गरेका कामलाई चुनौती दिन नसके पछाडि स्पेन जाँदा प्रधानमन्त्रीले प्रतिनिधिमण्डलमा लगेका मान्छेहरू विदेश लुकेका छन् भनेर जनतामा भ्रम फैलाउने काम भयो। प्रधानमन्त्रीको नेतृत्वमा 21 सदस्यीय उच्च स्तरीय भ्रमण टोली थियो, त्यो जस्ताको तस्तै नेपाल फर्किएको छ। अघि पछि कुन जहाजमा को मान्छे संसारभरि गयो त्यसको जिम्मा सरकारले लिन सक्छ। यस्ता भ्रमपूर्ण कुरा गरेर जनतामा भ्रम पार्ने कोसिस भएको छ र हाम्रो सरकारले गरेका कामहरूलाई ओझेलमा पार्ने, जनतामा छायामा पार्ने र भ्रम पार्ने कोसिस भएको छ। यसतर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।